लागि थुक्पा खानको लागि जाँदैछौँ हामी। कहाँ भने विशेष गरी हाट खोला होइन।
Thank you. Thank you. ब।
साथीहरू, हामी चाहिँ हाटखोलामा थुक्पा खाएर आएको। थुक्पा चाहिँ एकदमै मिठो थियो। एकचोटि भिजिट गरिदिनु होला, एकदम मिठो थियो है। चटपटे।
हेलो, गुड आफ्टरनुन सेवारो, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि नयाँ ब्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरिदिनु होला भन्दै आज पनि मेरो ब्लग किचनबाट सुरु भएको छ होइन साथीहरू। आज चाहिँ मैले किन गुड आफ्टरनुन भने दिउँसोको खाजा खाने टाइम भइसकेको छ साथीहरू। त्यही भएर हामी चाहिँ विशेष गरी खाजा खानको लागि थुक्पा खानको लागि जाँदैछौँ हामी। कहाँ भने विशेष गरी हाट खोला होइन। थुक्पा खानलाई चाहिँ हामी हाट खोला जाँदैछौँ, किनभने नानीहरूको इक्जाम सक्यो होइन। त्यही भएर इक्जाम सकेर आज चाहिँ आनन्दले हामी थुक्पा खान जाँदैछौँ साथीहरू। सो हेर्दै गर्नुहोला। हामी चाहिँ अब लाग्यौँ बजारतिर।
उता हेलो गरिदेऊ।
हेलो गरिदेऊ न कान्छी, हेलो गरिदेऊ न।
हेलो।
हामी चाहिँ थुक्पा आइन्जेललाई चाहिँ स्टिम खाँदैछौँ साथीहरू।
कहाँ हौ? यी गाडीको यहाँ छ नि।
थुक्पा बनिँदैछ। हामी चाहिँ पुरै थुक्पाको वेटिङमा बसिरहेको छौँ है साथीहरू। म चाहिँ यहाँ भोइस कभर गरिरहेको छु, पुरै गीतहरू बजेको छ र होइन। फाइनली साथीहरू हाम्रो चाहिँ थुक्पा आइसक्यो होइन। वाउ, कस्तो मिठो, कति राम्रो देखिएको होइन। अब खाएपछि थाहा हुन्छ टेस्ट कस्तो हुन्छ भनेर होइन। हामीले चाहिँ खाना पनि स्टार्ट गऱ्यौँ साथीहरू होइन। अनि यहाँ चाहिँ मैले किन भोइस कभर गरिरहेको छु भने चाहिँ पुरै गीत क्या बजाएर नाच्ने नाचिरहेछन्, गीत गाउने गीत गाइरहेछन्, खाने खाइरहेछन् त्यस्तो क्या। अनि त्यही भएर चाहिँ यहाँ हल्ला पनि ज्यादा, गीत पनि बजिरहेको होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ भिडियो मात्रै लिएँ होइन। अनि मैले चाहिँ अहिले अपलोड गर्ने बेलामा चाहिँ मैले भोइस रेकर्ड गर्दैछु साथीहरू। अनि म चाहिँ गमका गम खाएँ होइन, यस्तो पिरो मिठो होइन। अनि यो हाट खोलाको विशेषता चाहिँ के छ भने चाहिँ साथीहरू, हाट खोलामा चाहिँ त्यहाँको जस्तो मासु चाहिँ अरू ठाउँमा पाइँदैन होला हौ। मैले अहिलेसम्म त्यहाँको मासु जस्तै तारेको चाहिँ अरू ठाउँ देखेको छुइनँ। पाउँछ पाउँदैन थाहा छैन होइन, मलाई चाहिँ थाहा छैन, जे होस् त्यहीँको मात्र थाहा छ। मासु चाहिँ पुरै त्यो भुटेर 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 त्यो पुरै क्या कस्तो राम्रो बनाउने क्या। अनि त्यहाँको जस्तो अरू ठाउँमा पनि पाउँछ पाउँदैन त्यो थाहा छैन होइन। त्यही भएर मलाई चाहिँ त्यहाँको चाहिँ एकदम मिठो लाग्छ। त्यसपछि अब भोक पनि लागेको थियो, खाजा खाने टाइम पनि होइन। अनि त्यहाँदेखिको मजाले खायौँ। भदैनीहरूले पनि खाँदैछन्, उनीहरूलाई पनि भोक लागेको थियो होला, किनभने खाजा खाने टाइम भइसकेको थियो होइन। त्यही भएर उनीहरू पनि खाँदैछन्। उनीहरूलाई पनि थुक्पा एकदमै मनपर्छ होइन। अनि मिठो छ भन्दा अँ मिठो छ भन्दैछन् यिनीहरूले पनि। अनि खाँदैछौँ। अब मेरो छोरा पनि खाँदैछ। मेरो छोरा त झन् साह्रो ढिलो भएर कम्ती रिसाएको होइन सुरुमा। खाँदैछौँ। अनि त्यसपछि हेलो भन्दैछ क्या मेरो छोराले चाहिँ होइन। अनि ऊ चाहिँ आज थुक्पा र थुक्पा खान पायो होइन। अनि अरू के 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 खानु पऱ्यो, एकदम ह्याप्पी छ मेरो छोरा पनि होइन। अस्ति बिरामी भएपछि निकालेको थियौँ न मेरो छोरालाई। फाइनली साथी हाम्रो चटपटे आइसक्यो होइन। चटपटे पनि हामीले मगाएको थियौँ थुक्पा खाइसकेर। तर मैले यस्तो थुक्पा देखेको थिइनँ साथीहरू। थुक्पामा चाहिँ मासु ए चटपटेमा मासु लगाएको चाहिँ होइन। चटपटे चटपटेमा मासु लगाएर यति मजाले बनाएको, यति मजाले होइन, 50 देखि माथिको आउँदो रहेछ। हामीले चाहिँ यो 100को चटपटे मगाएको हो होइन। अनि सबै सामान लगाएर मासु लगाएर कस्तो मिठो चटपटे बनाइदिएको होइन। अनि त्यहाँबाट मैले पनि खान बसेँ, म पनि होइन। अनि यहाँनिर चाहिँ म चाहिँ नबोलिकन भिडियो मात्र लिएँ, किनभने एकदम अगाडि पछाडि हल्लै हल्ला होइन। अनि त्यही भएर मैले पनि खाँदैछु, देखाउँदै खाँदैछु होइन। र क्या त्यो मासु पनि थुक्पामा लगाउने त्यो पुरै तारेको मासु हुन्छ नि, हो त्यो मासु लगाइदिँदो रहेछ यहाँ चटपटेमा होइन। अनि त्यसपछि थुक्पा र चटपटे खाने इच्छा पुरा भयो। अब अर्कोचोटि जाँदा चाहिँ मलाई चाउमिन खान मन परेको छ, हाटखोलाको चाउमिन खान मन परेको छ साथीहरू। अब त्यो इच्छा पुरा गर्नलाई पनि केही दिनमा चाहिँ जान्छौँ होला हामी होइन भन्दै, यति भन्दै चटपटे चाहिँ खाइसक्न आँट्यौँ हामीले होइन। चटपटे त तिनजनाले गमका गम खाँदा खाँदा सकिहाल्यौँ नि हामीले त होइन। अनि चटपटे खाएर हामी चाहिँ यसपछि चाहिँ निस्क्यौँ साथीहरू होइन। हो, खाजा खाएर निस्क्यौँ। त्यसपछि हामी यहाँ बाटोतिर हिँड्दैछौँ, बाटोमा हिँड्दैछौँ हामी। अनि यतिकैमा चाहिँ म यहाँ कपडा किन्न पसेँ एउटा पसलमा, तर मलाई कपडा मन परेन र यहाँबाट पनि फेरि हामी निस्किसक्यौँ होइन। निस्केर चाहिँ म सुँगुरको मासु किन्न पसेँ होइन। अनि छोरोले चाहिँ मलाई यताबाट भिडियो लिइराखेको छ। सुँगुरको मासु किन्नलाई म त्यहाँ उभिराखेको छु होइन। अनि सागसँग खुवाउन त भनेर सुँगुरको मासु किन्दैछु। त्यसपछिबाट हामी सिटीमा लाग्यौँ साथीहरू। हेर्नु न पोका पोकी पत्याङ्ग्राहरू के केहरू हो होइन। बजारमा के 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 केहरू किन्यो, छोराको पानी, उनीहरूको खानेकुरा केहरू होइन। त्यस्तैहरू गर्दा गर्दै पोका र पोकी हुन्छ त्यस्तै भन्दै हामी चाहिँ घर आइपुग्यौँ।
ल साथीहरू, हामी चाहिँ हाटखोलामा थुक्पा खाएर आएको। थुक्पा चाहिँ एकदमै मिठो थियो, एकचोटि भिजिट गरिदिनु होला, एकदम मिठो थियो है थुक्पा चाहिँ।
थुक्पा मिठो थियो?
मिठो थियो।
कस्तो लाग्यो? अनि चटपटे?
चटपटे वाउ।
चटपटे होइन, एकदम मिठो। साथीहरू हामी चाहिँ बजार गएर पनि आइसक्यौँ होइन। बजार भन्नाले आज त्यही थुक्पा खान गएको थियौँ छोराछोरी लिएर। छोराछोरीको फाइनल इक्जाम सकेर चाहिँ हामी छोराछोरीलाई लिएर थुक्पा खान गएको होइन। थुक्पा पनि खायौँ अनि त्यसपछि बजारमा हल्का अलिअलि किनमेल गऱ्यौँ होइन। बजारमा हल्का किनमेल गऱ्यौँ। अनि त्यसपछि थुक्पा चाहिँ जस हाटखोला भन्छ यहाँनिर, दमकको हाटखोला होइन, प्राय सबैले त्यहीँ भिजिट गर्छन् क्या थुक्पा खानलाई। अनि एकदम मिठो पाउँछ। अनि प्लस चटपटे होइन, चटपटे पनि खाएको थियो। चटपटेमा मासु मिसाएको थाहा छ साथीहरू? चटपटेमा मासु मिसाएको थाहा छ साथीहरूले तपाईँहरूलाई? मासु मिसाएको चटपटे खानुभएको छ होइन? त्यस्तो चटपटे पनि पाइँदो रहेछ हाटखोलामा होइन। मासु मिसाएर चटपटे पाइँदो रहेछ, एकदम मिठो, कति मिठो होइन, पिरो मिठो बनाएको थियो। फर्स्ट टाइम खाएको हो मैले चाहिँ मासु मिसाएको चटपटे होइन। अनि तपाईँहरू पनि यति भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज हाटखोला जानु होला थुक्पा खानु है त भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्ने हो साथी। सबैले सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ जो साथी हुनुहुन्छ उहाँहरूले मेरो च्यानलमा छिरेर अलिकति भिडियोलाई पनि भिजिट गरिदिनु होला भन्दै म दिलु लिम्बू बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।